चीनमा विदेशी पर्यटकलाई खर्चका लागि भुक्तानी माध्यम झन सजिलो बनाइएको छ। विभिन्न भुक्तानी विकल्पहरू र अन्तर्राष्ट्रिय कार्ड स्वीकृतिको दायरालाई विस्तार गरिएपछि पर्यटकहरूले सहजताको अनुभव गरेका हुन्। साङ्घाईमा अब ट्याक्सी भाडा तिर्न पर्यटकले चालकको मोबाइलमा आफ्नो अन्तर्राष्ट्रिय क्रेडिट वा डेबिट कार्ड ट्याप गरे सजिलैसँग भुक्तानी हुने व्यवस्था मिलाइएको छ। यसअघि पनि चीन आएका गिलबर्ट जस्ता पर्यटक भन्छन्, अब नगद बोकेर हिँड्ने दिन सकिएको छ। रुवान्डाका पर्यटक गिलबर्ट भन्छन्, म साँच्चै अचम्मित भएँ, किनभने पहिले साङ्घाई आउँदा हामी विदेशीले मुख्यतया नगदमा निर्भर हुनु परेको थियो, तर अहिले निकै सजिलो भएको पाएँ। तपाईँ आफ्नै देशको ब्याङ्क कार्ड जस्तै भिसा कार्ड आदि प्रयोग गरेर सजिलै स्वाइप गर्न सक्नुहुन्छ। यत्तिकैले पनि जीवन सजिलो भएको छ। त्यसैगरी मेट्रो प्रयोग गर्न चाहनेका लागि पनि सहरले सबवे टर्नस्टाइलहरूलाई ट्याप एन्ड गो प्रणालीमा विकसित तुल्याएको छ। अब कागजी टिकट लिनु नपर्ने भएकाले नजिकै राखिने पहिलेका टिकट मेसिन प्रयोग गर्दा हुने सम्भावित झन्झटबाट विदेशी पर्यटकहरू मुक्त भएका छन्। ब्याङ्क अफ कम्युनिकेसन साङ्घाई शाखाको क्रेडिट कार्ड विभागका से हुवा भन्छन्, मेट्रो यात्राका लागि हामीले ब्याङ्क कार्डमा फ्ल्यास पे सुविधा र डिजिटल युएनको हार्ड वालेट मार्फत गेटमा ट्याप टु पे सुविधा ल्याएका छौँ। यी प्रयासले स्वदेशी वा विदेशी सबै यात्रुका लागि यात्रामा यसअघि देखिएको असुविधा कम गर्न सहयोग पुर्याएको छ। पछिल्लो तथ्याङ्कले गत जुन र जुलाई महिनामा विदेशी पर्यटकको अन्तर्राष्ट्रिय ब्याङ्क कार्ड मार्फत विच्याट पे प्रयोगमा भएका कारोबार संख्या र मूल्य दुवै गत वर्षको सोही अवधिको तुलनामा 3 गुणाले बढेको देखाउँछ।